म एचआईडीसीएलको सीईओ भएर आउँदै गर्दाखेरि मलाई पहिलो प्रश्न के गरिएको थियो भन्दाखेरि यो संस्था भनेको वित्तीय संस्था हो कि विकास कम्पनी हो भन्ने प्रश्न त्यतिखेर उठेको थियो। अब त्यो कुरामा अब हामी अहिले क्लियर भयौँ, यो चाहिँ एउटा वित्तीय संस्था हो, यो विकास गर्ने कम्पनी होइन भनेपछि त्यो एउटा क्लियरिटी चाहिन्थ्यो संस्थालाई अगाडि बढाउनको लागि, संस्थागत स्पष्टता चाहिन्थ्यो, त्यो स्पष्टता दिने काम भयो। त्यो पहिले अलिकति कन्फ्युजन थियो। दोस्रो कुरा चाहिँ त्यसपछि अर्को क्वेसन आयो। त्यो क्वेसन भनेको चाहिँ तपाईँहरू चाहिँ ब्याङ्कमा पैसा राखेर बस्नुहुन्छ, लगानी गर्नुहुन्न भन्ने खालको अर्को क्वेसन र त्यो चाहिँ आरोप पनि थियो है। अब त्यो आरोप पनि अहिले हामीले चिर्यौँ। त्यो कसरी चिर्यौँ भन्दाखेरि अहिलेको स्थिति हेर्ने हो भने हाम्रो 45 अरबभन्दा बढीको लगानीको स्वीकृति भएको छ। सञ्चालक समितिबाट औपचारिक रूपमा लोन एप्रुभ भएको 45 अरबभन्दा माथि छ र हामीसँग करिब 20 अरब बराबरको चाहिँ पाइपलाइनमा प्रस्तावहरू छन्। भनेपछि त्यो हिसाबले अब हामी लगानीमा कन्सन्ट्रेट भएपछि यो 2-3 वर्षमा राम्रो प्रगति भएको छ। पहिलो कुरा चाहिँ संस्थाहरूले विश्वास गर्ने वातावरण सिर्जना गर्ने काम चाहिँ कम्पनीको व्यवस्थापनको हो। यहाँ सञ्चालक समितिले विश्वास गर्ने, त्यहाँभन्दा माथि प्रवर्धकहरूले विश्वास गर्ने वातावरण बनाउने काम चाहिँ व्यवस्थापनको हो। व्यवस्थापन चुस्त भयो, दुरुस्त भयो, प्रोफेसनल व्यावसायिक रूपले चाहिँ उसले काम गरौँ भनेदेखि सञ्चालक समिति पनि त्यहाँ बाधक हुँदैन र प्रवर्धकहरू पनि त्यसको चाहिँ बाधक हुँदैनन्। त्यो मेरो अहिलेको अनुभव हो। अहिले त्यस्तो अवस्था छैन है। र के हो भने यो संस्थापकहरूको पनि यसमा चाहिँ अलिकति चिन्तन छ, यो संस्थालाई राम्रो बनाउनुपर्छ, भाइब्रेट संस्थाको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा चिन्ता चासो चाहिँ रहेको छ है। अब यहाँले त सधैँको क्वेसन चाहिँ कुनसँग सम्बन्धित होला जस्तो लाग्छ भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ राइट सेयर इस्यु गरो, अब प्रवर्धकहरूले चाहिँ त्यो चाहिँ सब्सक्राइब गरेनन् भन्ने आधारमा मात्रै यसको विश्लेषण गर्न हुँदैन। त्यतिखेरको परिस्थितिमा एउटा कम्पनी एउटा कन्फ्युजनको बाटोमा हिँडिरहेको अवस्थामा उहाँहरूको एउटा चाहिँ असन्तुष्टिको रूपमा त्यो देखिएको हो। अब त्यसलाई पनि हामी चाहिँ बिस्तारै सेटल गर्छौँ र अहिलेको स्थिति हेर्ने हो भने प्रवर्धकहरूले राम्रोसँग विश्वास गरेको छ, सरकारले राम्रोसँग विश्वास गरेको छ, सञ्चालक समितिले राम्रोसँग विश्वास र राम्रो नेतृत्व गरेको अहिलेको स्थिति छ। र त्यो मैले फेरि स्पष्ट गरेँ, त्यो आउन नदिन अझै व्यवस्थापन नै प्रमुख जिम्मेवार हुनुपर्छ, व्यवस्थापन नै ट्याक्टफुल हुनुपर्छ। इन्भेस्टमेन्ट प्लान र फाइनेन्सियल प्लान प्यारलली जानुपर्छ। लगानी हामी कहाँ कहाँ गयो त्यो हामीले फाइनेन्सियल प्लान गरेर हामीले पैसा ल्याउँदै गर्दाखेरि के पनि भन्न सक्नुपर्छ भने यो पैसा लगेर हामी कहाँ कहिले लगानी गर्छौँ भन्ने खालको चाहिँ हामीले उत्तर दिन सक्नुपर्छ। अलिकति हामीले त्यो इन्भेस्टमेन्ट प्लान बनाउन सकेनौँ है। अनि हामीले फाइनेन्सियल प्लान बनाएर रिसोर्स मात्रै ल्याउँदाखेरि त्यो रिसोर्स चाहिँ हामीले ब्याङ्कमा चाहिँ डम्प भएर बस्दाखेरि त्यो स्वाभाविक रूपले सरोकारवालाबाट आउने स्वाभाविक रूपले आउने स्थिति हो है त्यतिखेरको हो। तर अब अहिले स्थिति कस्तो बन्यो भने त्यस्तो अहिले छैन। किन छैन भन्दाखेरि अहिले मैले भने अहिले हामीले 45 अरबभन्दा बढीको कमिटमेन्ट गरिसकेका छौँ। अब अहिले हामीले चाहिँ डिसबर्समेन्ट गर्नुपर्ने रकम भनेको करिब 30 अरब रुपियाँ छ। त्यसले गर्दाखेरि अब हाम्रो साइज अफ फन्ड भनेको 25 अरब छ भनेपछि अब हाम्रो कुन टाइममा हुनु भन्दाखेरि अब हामीले रिसोर्स प्लान गरेर रिसोर्स जुटाउने चाहिँ अबको हाम्रो जिम्मेवारी हुन्छ। पहिलो कुरा त यो संस्था के हो भन्ने स्पष्ट हुनुपर्छ। यो संस्था भनेको नेपाल सरकारले स्थापना गरेको गैर ब्याङ्क वित्तीय संस्था हो, विशिष्टीकृत वित्तीय संस्था हो। यसले चाहिँ रिन्युएबल इनर्जीको सेक्टरमा लगानी गर्छ। अब त्यो एउटा विशिष्टीकृत वित्तीय संस्थाको हिसाबले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि दृष्टिगत गरेर नेपाल राष्ट्र बैंकले यसको चाहिँ एउटा हाम्रो सूचीकृत भएका छौँ र त्यहाँ नेपाल राष्ट्र बैंकले यसको चाहिँ नियमन गर्ने, हामीलाई निर्देशन दिने, सुपरभिजन गर्ने यी आदि काम नेपाल राष्ट्र बैंकबाट हुन प्रारम्भ गरेको छ। त्यो हिसाबले वित्तीय संस्था हो होइन। अब लाइन मिनिस्ट्री भनेको एउटा सामान्य फर्मालिटीको लागि अहिले हामी ऊर्जा मन्त्रालय मातहतको संस्थाको रूपमा हामी चिनिन्छौँ है। त्यसले गर्दा लाइन मिनिस्ट्री कुन हुने र कि कता जाने भन्ने कुरा यो त्यति धेरै महत्त्वको विषय होइन। तर स्पष्ट कुरा चाहिँ के हो भनेदेखि अबको दिनमा यसको चाहिँ लगानीको भोल्युम बढ्दै जाने र त्यो अनुसारको चाहिँ हामीले विभिन्न हाम्रो प्रबन्ध पत्रले दिएको म्यान्डेट अनुसार हामीले चाहिँ स्रोत व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो स्रोत व्यवस्थापन गर्ने कुरामा चाहिँ डेफिनेटली हामीलाई अर्थ मन्त्रालयको साथ, सहयोग, समन्वयको खाँचो पर्छ। तपाईँको चाहिँ 45 अरबको कमिटमेन्ट गर्नको लागि 45 अरबै खल्तीमा हुनुपर्छ भन्ने छैन है। त्यो किन भन्दाखेरि यो भनेको चाहिँ यो हायर पर्चेज लोन जस्तो आज एप्रुभ गर्ने भोलि दिने विषय होइन एउटा कुरा है। यसको लागि त 5 वर्ष, 6 वर्ष, 7 वर्ष लाग्छ।
त्यति अवधिमा हाम्रो चाहिँ सोर्स अफ फन्ड पनि बढ्दै जान्छ। यही अहिले भएको लगानीलाई हामी रिसाइकल गर्न सक्छौँ है। अहिले लगानी भएको छ, त्यसको पेमेन्ट आउँछ, त्यो फेरि लगानी गर्छौँ है, त्यो गर्न सक्छौँ। अरू हामी ट्रेजरी म्यानेजमेन्टका विभिन्न स्ट्राटेजीहरू अपनाउन सक्छौँ। जस्तो तपाईँलाई मैले अहिले भन्नुपर्दाखेरि हामी के गर्न सक्छौँ, भोलि क्राइसिसै भयो है, पैसा ब्याङ्कमा सबै सक्यो, कमिटमेन्ट छ, कमिटमेन्ट पुरा गर्न सकिएन भने हामी के गर्छौँ त भन्दाखेरि हाम्रो त पहिले लगानी गरेका प्रोजेक्टहरू त हामीसँग छन्, उनीहरूको त पेमेन्ट्स भइरहेको छ। त्यस्ता प्रोजेक्टलाई हामी क्यास काउ प्रोजेक्ट भन्छौँ, जसको रेभेन्यू सरी पेब्याक नियमित छ। त्यस्ता आयोजनाहरूको धितोमा हामी ब्याङ्कहरूबाट, सञ्चय कोष, नागरिक लगानी कोष जस्ता ठुला संस्थाहरूबाट ऋण लिन सक्छौँ। त्यो म्यान्डेट हामीलाई छ। त्यसले गर्दाखेरि यो भनेको एउटा चाहिँ फाइनेन्सियल म्यानेजरले अथवा त्यहाँको चिफ एक्जिक्युटिभले ट्याक्टफुल्ली फाइनेन्सियल म्यानेजमेन्ट गर्ने विषय हो। त्यसले गर्दाखेरि अब 45 अरब बनाएर 45 अरबको चाहिँ लगानी खोज्न थालियो भन्दा फेरि अहिले पहिलेको स्थिति नै आउँछ। त्यसले गर्दाखेरि म त अझै केमा विश्वस्त छु भन्दाखेरि अहिलेकै साइज अफ फन्ड हुने हो भने पनि, हामीले अरू स्रोतबाट पैसा ल्याउन नसक्ने हो भने पनि अझै हामीले चाहिँ 15-20 अरब रुपियाँसम्मको प्रोजेक्ट हामीले एप्रुभ गर्न सक्छौँ। त्यसले गर्दाखेरि लिक्विडिटीको खाँचो भविष्यमा हुँदैन। पहिलो कुरा त एउटा प्रोजेक्टलाई कन्स्ट्रक्सनको चरणमा ल्याउनको लागि अब हाम्रो यहाँको जति पनि हाम्रो प्रक्रियाहरू छ, विधि छ, हामीले गर्नुपर्ने कामहरू छ है, यी गर्दाखेरि 5-7 वर्ष स्वाभाविक रूपले अरू प्रोजेक्टमा पनि लाग्छ है। यसमा मात्रै धेरै लागेको होइन है। त्यहाँ चाहिँ EIA को कुराहरू भयो, तपाईँको चाहिँ ल्यान्ड एक्विजिसनका कुराहरू भयो, जग्गा लिजमा लिने कुराहरू भयो, रुख कटनका कुरा भयो, PPA का कुरा भयो, फाइनेन्सियल क्लोजरका कुराहरू भयो होइन, यी अनि त्यसको चाहिँ अब प्राविधिक अध्ययन गर्ने कुराहरू भयो, यी सबै गर्दाखेरि तपाईँको चाहिँ एउटा लामो समय स्वाभाविक रूपले लाग्छ। त्यो हिसाबले अब अलिकति हाम्रो अपेक्षाभन्दा बढी समय लागेको कारण चाहिँ एउटा के पनि हो भन्दाखेरि अलिकति हाम्रो यी चाहिँ ROR प्रोजेक्टहरू भए र अलिकति PPA को कोटा सकिएको कारण केही समय PPA स्थगित भएको कारणले पनि त्यसलाई असर गर्यो। अब अहिलेको स्थिति के छ भन्दाखेरि अब हामी ती दुईवटा प्रोजेक्टमध्ये एउटा प्रोजेक्ट फाइनेन्सियल क्लोजर गर्ने चरणमा छौँ। यो असार महिनाभित्र नभए पनि साउनको पहिलो हप्तामा एउटा प्रोजेक्टको हामी फाइनेन्सियल क्लोजर गर्छौँ र त्यो प्रोजेक्टको अब आउने असोज कार्तिकसम्ममा हामी टेन्डर फ्लोट गर्छौँ। त्यो स्थितिमा पुगेका छौँ। त्यो भनेको अर्थ घुन्सा खोला 77.5 मेगावाटको त्यसको स्ट्याटस त्यो हो। अब अर्को प्रोजेक्ट छ, अर्को प्रोजेक्ट पनि रेडी छ, तर त्यसको चाहिँ PPA हुन बाँकी छ। PPA भएको 2 देखि 3 महिनामा हामी फाइनेन्सियल क्लोजर गराउँछौँ। त्यो एचआइडिसिएलले नै इनिसिएट गर्छ। यो अहिले भनेको प्रोजेक्टको पनि एचआइडिसिएलकै अगुवाई, अगुवाई भनेको अर्थ फेरि कन्सोर्सियमको अगुवाई होइन कि फाइनेन्सियल क्लोजरको लागि हामीले इनिसिएट गरेर त्यो चाहिँ अब फाइनेन्सियल क्लोजर हुने स्थितिमा हामी पुगेका छौँ। अर्कोको पनि हामी त्यही गर्छौँ र तपाईँको अब मलाई लाग्छ अर्को फिस्कल इयरमा यी दुइटै प्रोजेक्टहरू कन्स्ट्रक्सनको चरणमा जान सक्छन् एउटा कुरा। तर त्यति हुँदा हुँदै पनि अब हामीले पब्लिकलाई दिने, सरी वैदेशिक रोजगारलाई दिने भनेको त सेयर हो होइन, सेयर छुट्याएको छ। त्यो सेयर छुट्याउनको लागि चाहिँ अझै फेरि कन्स्ट्रक्सनको एउटा चाहिँ सर्टन पर्सेन्ट हामीले चाहिँ 50-55% नपुगिकन हामी त्यो प्रक्रिया अगाडि बढाउँदैनौँ भनेपछि अझै तपाईँको चाहिँ त्यसमा लागि 2-3 वर्ष हामीले कुर्नुपर्ने स्थिति, 3 वर्ष अब आजको डेटलाई मान्ने भने कुर्नुपर्ने स्थिति छ अझै पनि है। हामी भोलि नै गर्छौँ भनेर म भन्दिनँ, त्यो सम्भव छैन। तर अब हामीले यसमा अर्को एउटा कन्सेप्ट के ल्याइरहेछौँ भन्दाखेरि भोलि सेयर दिने त 3 वर्षपछि हो, तर त्यो वैदेशिक रोजगारको फन्डलाई अहिले 12-13 खरब रुपियाँ जुन वार्षिक रूपमा आइरहेछ त्यसलाई अलिकति चाहिँ बोन्ड इन्स्ट्रुमेन्टहरूको हामीले विकास गरेर त्यो इन्स्ट्रुमेन्टमा उहाँहरूलाई लगानी गर्न आकर्षित गरियो र त्यो इन्स्ट्रुमेन्टलाई चाहिँ भोलि हामीले उहाँहरूको इक्विटीमा कन्भर्ट गर्ने, जसलाई हामी हाइब्रिड इन्स्ट्रुमेन्ट भन्छौँ, त्यस्ता इन्स्ट्रुमेन्टहरूमा चाहिँ हामीले विकास गरेर त्यो पैसालाई अलिकति हामीले इनर्जीको सेक्टरमा लगानी गर्न सक्छौँ कि भनेर हामीले अस्ति लगानी सम्मेलनको सन्दर्भमा एउटा चाहिँ MOU पनि गऱ्यौँ। NRN का चाहिँ त्यहाँका सम्बन्धित देशका चाहिँ प्रतिनिधिहरूसँग हामीले MOU पनि गऱ्यौँ र त्यो अनुसार अहिले हामी कहाँ छौँ भन्दाखेरि अहिले हामीले चाहिँ NRN sorry वैदेशिक रोजगार अथवा रेमिट बोन्डको कन्सेप्ट पेपर बनाएर त्यो छलफलको अहिले चरणमा छौँ। मलाई लाग्छ अर्को आर्थिक वर्षमा हामी योलाई मेटलाइज गर्छौँ जस्तो लाग्छ र यो कुरालाई अहिलेको बजेट वक्तव्यले पनि एड्रेस गरेको छ। हामीले 3 प्रकारको बोन्डको परिकल्पना गरेका छौँ। पहिलो कुरा त बोन्ड भन्ने बित्तिकै नेपालमा नयाँ भयो है। अब इन्टरनेसनल प्र्याक्टिस भने चाहिँ बोन्डको बजार साह्रै नै भारतमा हेर्ने हो भने धेरै ठुलो बजार बोन्डको छ है। त्यो अब त्यो भने चाहिँ कस्तो र हामीले भन्न खोजेको चाहिँ 3 प्रकारको बोन्डको परिकल्पना हामीले गरेका छौँ भनेको अर्थ एउटा प्रकारको बोन्ड भनेको अघि भनिएका वैदेशिक रोजगारमा गएका व्यक्तिहरू र सर्वसाधारण जनताहरूलाई फोकस गरेर एक प्रकारको बोन्ड जारी हुन्छ है। त्यो भनेको अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब ती भनेको एउटा सानो सानो बचत सङ्कलन गर्ने व्यक्तिहरू भएको कारणले र उहाँहरूलाई चाहिँ यस्तामा बचत परिचालन गर्न प्रोत्साहित गर्नुपर्ने विषय भएकोले अलिकति हामीले त्यसको कुपन रेट भन्छ, त्यो भनेको ब्याजदर हो, त्यो कुपन रेट अलिकति आकर्षक बनाउनुपर्छ। र त्यसको लागि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कस्तो अभ्यास छ भन्दाखेरि जस्तो भारतमा हेर्ने हो भने त्यहाँ चाहिँ ट्याक्स फ्री बोन्डहरू जारी गर्ने अभ्यास छ। भनेपछि बोन्ड जारी गर्ने तर त्यो बोन्डको रिटर्न चाहिँ ट्याक्स फ्री हुने खालको अभ्यास टाढा जानु पर्दैन, भारतमा छ। त्यस्तो खालको कन्सेप्टले हामी त्यो रेमिटेन्स र सर्वसाधारणको पैसालाई हामीले ट्याप गर्न सक्छौँ, एउटा सम्भावना त्यो हो है। दोस्रो सम्भावना हामीले के देखेका छौँ भन्दाखेरि जस्तो ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू भनौँ होइन, वाणिज्य ब्याङ्कहरूलाई एउटा ठुलो सब्सटेन्सियल एमाउन्ट चाहिँ तपाईँको चाहिँ लङ टर्म प्रोजेक्टमा फाइनेन्सिङ गर भन्नलाई गाह्रो हुन्छ। अहिले भनिएको छ नि अब चाहिँ यो 10% होइन, त्यसलाई 20 15% पुर्याउनुपर्छ, 20% पुर्याउनुपर्छ भनेर माग भइरहेको छ नि, त्यो चाहिँ प्र्याक्टिकल्ली सम्भव हुँदैन, किनभने ब्याङ्कहरू भनेको सर्ट टर्म फन्ड मोबिलाइज गर्ने संस्थाहरू हुन्। त्यसले गर्दा उहाँहरूले गरेको लगानी लिक्विड प्रकृतिको हुनुपर्छ है, भनेपछि भोलि त्यो लगानीबाट एक्जिट भएर त्यसलाई चाहिँ अर्को लगानी गर्न सक्ने खालको चाहिँ तरल प्रकृतिको हुनुपर्छ। त्यसको लागि अर्को कन्सेप्ट के छ भन्दाखेरि चाहिँ त्यस्तो ब्याङ्कहरूलाई फोकस गरेर हामीले चाहिँ विशेष प्रकारको बोन्ड ल्याउन सक्छौँ र त्यो बोन्डलाई चाहिँ के गर्नुपर्छ भने राज्यले एउटा चाहिँ ग्यारेन्टी दिनुपर्छ र त्यसलाई चाहिँ यो स्ट्याटुटरी लिक्विडिटी रेसियो SLR जुन भन्छौँ, SLRमा गणना केन्द्रीय ब्याङ्कले गरिदिनुपर्छ र त्यो उहाँहरूले किनेको बोन्ड कहाँ लगानी हुन्छ भन्दाखेरि चाहिँ इनर्जीको सेक्टरमा लगानी हुन्छ। त्यसले गर्दाखेरि त्यो बोन्ड किनियो भने इनर्जीको जुन टार्गेट दिएको छ सेन्ट्रल ब्याङ्कले, त्यो टार्गेटमा गणना गरिदिने खालको परिपाटी हामीले बनाउन सक्यौँ भने हामीले एक्जिस्टिङ ब्याङ्कहरूबाट एउटा राम्रो खालको, किनभने उहाँहरूको त SLR त म्यान्डेटरी हुन्छ है, त्यो भएकोले हामीले त्यो SLRबाट चाहिँ हामीले चाहिँ एउटा राम्रो फन्ड क्रिएट गर्न सक्छौँ दोस्रो है। अब तेस्रो अर्को टार्गेट कहाँ छ भन्दाखेरि तपाईँले इन्सुरेन्स कम्पनी, त्यसमा खास गरी लाइफ इन्सुरेन्स कम्पनी हेर्नुभयो भने आजको दिनमा लाइफ इन्सुरेन्स कम्पनीको टोटल फन्ड तपाईँको चाहिँ 8 अरब जति, 8 खरब जति छ। त्यो 8 खरब फन्डमध्ये तपाईँको चाहिँ अधिकांश कहाँ छ भन्दाखेरि ब्याङ्कको फिक्स डिपोजिटमा छ। अब उहाँहरूलाई अहिले चाहिँ बिमा प्राधिकरणले 10% चाहिँ पूर्वाधारको क्षेत्रमा लगानी गर्नुपर्छ भनेर त भनिदिएको छ है, 10% होइन, मलाई लाग्छ त्यो चाहिँ 20, 25, 30% गरे पनि हुन्छ है, तर 10% गर्दा पनि राम्रो पैसा अहिले चाहिँ 60 अरब, 60-70 अरब रुपियाँ त्यहाँ हुन्छ है। अब त्यसलाई हामीले कसरी ट्याप गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब त्यस्तो इन्सुरेन्स कम्पनी अथवा कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसनलाई फोकस गरेर, कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसन भनेको इन्सुरेन्स कम्पनी, सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, यस्ता निकायहरूलाई फोकस गरेर हामीले विशेष प्रकृतिका बोन्डहरू जारी गर्ने हो भने अब त्यहाँबाट नै हामीले रिसोर्स ल्याउन सक्छौँ। किन भन्नुहुन्छ भनेदेखि त्यो इन्सुरेन्स कम्पनीहरूले डाइरेक्ट कुनै प्रोजेक्टमा तपाईँको चाहिँ फाइनेन्सिङ गर्नलाई गाह्रो हुन्छ, सम्भव हुँदैन है। त्यसले गर्दा त्यो चाहिँ अब त्यो चाहिँ के हो, त्यो च्यानललाई चाहिँ एचआईडीसीएल थ्रु कुनै इन्स्ट्रुमेन्टबाट चाहिँ हामीले लगानी गर्ने भनेर यसरी तीन प्रकारका चाहिँ बोन्डहरूको चाहिँ सम्भावना हामीले देखेका छौँ। अहिले हामीले के गरेका छौँ भन्दाखेरि अब तपाईँको जानकारीको लागि एचआईडीसीएलले एचआईडीसीएल भिजन 2035 भनेर बनाएको छ है। अब यसलाई फर्मलाइज गर्न बाँकी छ, हामीले छलफल धेरै गरिसक्यौँ तर यसलाई औपचारिकता प्रदान गर्न बाँकी छ। मलाई लाग्छ यो महिनाभित्र हामी औपचारिकता सक्छौँ र त्यहाँ हामीले के छ भने त्यसमा हामीले रिसोर्स प्लानको कुरा गरेका छौँ है। रिसोर्स प्लानको कुरा गर्दाखेरि अघि भनिएका तीन प्रकारका बोन्ड लगायत अरू धेरै कुराहरूको हामीले चाहिँ त्यहाँ स्पष्ट खाकाहरू बनाएका छौँ। त्यसले गर्दा पहिलो चरणमा मलाई लाग्छ हामीले यो रेमिट बोन्डलाई चाहिँ सायद कार्यान्वयन गर्छौँ होला। पहिलो चरण एउटा चाहिँ अनुभवको लागि अहिले हामीले प्रस्ताव गरेको 4-5 अरब जतिको छ, 4-5 अरबको बोन्ड अब त्यसमा कति सफल हुन्छ, मलाई लाग्छ सफल हुनुपर्छ है। त्यो खालले चाहिँ र अघि हामी एनआरएनका चाहिँ सम्बन्धित प्रतिनिधिसँग पनि हामी छलफल गर्दैछौँ। त्यो खालको बोन्ड चाहिँ हामी मलाई लाग्छ अर्को आर्थिक वर्षमा हामी कार्यान्वयन गरेर एउटा राम्रो रिसोर्स ल्याउन सक्ने स्थितिमा छौँ। प्रोजेक्ट म्यानेजमेन्टलाई इफिसियन्ट बनाउने र प्रोजेक्ट म्यानेजमेन्टलाई मितव्ययी बनाउने साधनको रूपमा हामीले अगाडि बढेका हौँ। मैले फेरि भने प्रोजेक्ट म्यानेजमेन्टलाई इफिसियन्ट पनि बनाउने र प्रोजेक्ट म्यानेजमेन्टलाई मितव्ययी पनि बनाउने। यो मितव्ययी भन्ने शब्द मैले किन प्रयोग गरेँ भन्दाखेरि अघि हामीले भन्यौँ यसमा हामीले वैदेशिक रोजगार जसले विदेशमा गएर पसिना बगाएर कमाएको पैसा यहाँ लगानी गर्नुपर्छ, उहाँहरूले लगानी गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गर्दा गर्दै अब हाम्रो मूल कर्तव्य के हुन्छ भन्दाखेरि त्यो लगानीमा एउटा चाहिँ निश्चित प्रतिफल अलिक राम्रो प्रतिफल हामीले एस्योर गर्न सक्नुपर्छ है, नभए त्यो गर्न सकेन भने त्यो हाम्रो बदमासी हुन्छ। अब त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि प्रोजेक्टलाई यथासम्भव मितव्ययी बनाउनुपर्छ र इफिसियन्ट पनि बनाउनुपर्छ। इफिसियन्ट बनाउनलाई हामीले के गर्यौँ भन्दाखेरि एउटा काम गरिसक्यौँ। अब एचआईडीसीएल एक्लैले प्रोजेक्ट बनाउँछु भनेर एउटा फाइनेन्सियल इन्स्टिट्युसन त्यो खालको संरचना भएको संस्थाले एक्लैले प्रोजेक्ट बनाउँछु भन्दाखेरि यो चाहिँ भोलि धोका हुन्छ भन्ने हिसाबले हामीले चाहिँ विद्युत प्राधिकरण र विद्युत उत्पादन कम्पनीलाई त्यसको साझेदार हामीले बनाएर अहिले इफिसियन्ट तरिकाले अगाडि बढाएको छौँ है। त्यहाँ उहाँहरूको ठुलो भूमिका छ है। एउटा कुरा त्यो गऱ्यौँ। अब मितव्ययी गर्नको लागि त के त भन्दाखेरि यी दुईवटा प्रोजेक्टहरू तपाईँको चाहिँ खोला चाहिँ दुईवटा हुन्, तर तपाईँको चाहिँ पावर हाउसको डिस्टेन्स हेर्ने हो भने 2 किलोमिटरभन्दा बढी छैन, त्यति नजिकैका प्रोजेक्ट छन्, एउटै पालिकामा छन्। अब विकासको चरणमा करिब करिब एउटै अवस्थामा छन्, दुइटै अब हामी चाहिँ निर्माणको चरणमा प्रवेश गर्न सक्ने अवस्थामा पुगेका छौँ है। त्यसले गर्दाखेरि एकैचोटि हुँदाखेरि त्यहाँ चाहिँ धेरै तपाईँको चाहिँ रिसोर्सहरूमा चाहिँ तपाईँको सिनर्जी क्रिएट गर्न सकिन्छ। जस्तो एउटा कम्पनी भएपछि एउटा म्यानेजमेन्ट रहन्छ है, त्यहाँ मितव्ययिता भयो, एउटा तपाईँको एडमिन हुन्छ, एउटा एकाउन्ट हुन्छ, एउटा अडिटर हुन्छ हैन। यस्ता कुराले पनि धेरै मितव्ययिता अपनाउनु हुन्छ। र अर्को एउटै प्रमोटरहरूको चाहिँ समूहले गरेको छ भने चाहिँ भोलि हामीलाई फाइनेन्सिङ गर्न पनि सजिलो हुन्छ। भोलि हामीले के भन्छौँ भन्दाखेरि एउटा प्रोजेक्ट फाइनेन्सिङ गराउँदाखेरि ल अर्को प्रोजेक्ट पनि तपाईँहरूको फर्स्ट राइट है भनेर हामी भन्छौँ, किनभने कम्पनी त एउटै हो, त्यो राइट उहाँहरूलाई दिन्छौँ भने चाहिँ भोलि फाइनेन्सिङ गराउन पनि सजिलो हुन्छ, मितव्ययिता पनि हुन्छ, इफिसियन्ट पनि हुन्छ र त्यहाँ चाहिँ कतिपय चाहिँ रिसोर्स सेयरिङहरूमा सजिलो हुन्छ क्या। एकै ठाउँ छ नि त प्रोजेक्टहरू है, तपाईँको प्रोजेक्ट साइट एकै ठाउँ भएपछि भोलि त्यहाँका चाहिँ अब त्यहाँ चाहिँ क्याम्प फेसिलिटीदेखि लिएर तपाईँको चाहिँ विभिन्न यार्डहरू बनाउने कुराहरूमा त्यहाँ चाहिँ रिसोर्स सेयरिङ गर्न सक्ने सम्भावना हुन्छ एउटै कम्पनी हुँदा। दुईवटा कम्पनी हुँदाखेरि त्यो खालको हुँदैन। त्यो भएर चाहिँ हामीले कुनै कानुनले यसलाई रोक्दैन, इफिसियन्ट बनाउनको लागि इमान्दार प्रयास गरिएको हो। पहिलो कुरा त एचआईडीसीएल सरकारले स्थापना गरेको संस्था, सरकारको नोडल एजेन्सीको यसले भूमिका निर्वाह गर्नुपर्छ। नोडल एजेन्सी भनेको अर्थ सरकारको ऊर्जा विकासको लक्ष्य पुरा गर्ने प्रमुख साझेदार संस्थाको रूपमा यो अगाडि बढ्नुपर्छ। यो पहिलो यसको थिम भनेको यो हो। त्यस कारण हामीले नोडल एजेन्सी भन्ने शब्दलाई हामीले अलिकति ब्रान्डिङ गर्न खोजिरहेछौँ है, किन भन्दाखेरि सरकारले त्यसैको लागि यो स्थापना गरेको हो। एउटा कुरा त्यो भने। अर्को कुरा चाहिँ के हो भने सानातिना प्रोजेक्टहरू छन् भनेदेखि ब्याङ्कहरूले, दुई चारवटा ब्याङ्कहरूले कन्सोर्सियम बनाएर तपाईँको चाहिँ त्यसलाई अगाडि बढाउनलाई गाह्रो हुँदैन, हाम्रो इन्भल्भमेन्ट त्यतिखेर त्यति ठुलो महत्त्वपूर्ण हुँदैन। तर जब ठुला ठुला प्रोजेक्टहरूको कुराहरू आउँछ, अब यो एउटा विशेषज्ञ संस्था भएको नाताले हाम्रो त्यहाँ इन्भल्भमेन्ट हुनैपर्छ है। र किनभने अब त्यस्ता आयोजनाहरूमा फेरि के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो ट्रेडिसनल फाइनेन्सिङ मोडालिटीबाट मात्र सम्भवै हुँदैन। भनेको अर्थ तपाईँको चाहिँ 30% चाहिँ इक्विटी ल्याऊ, हामी चाहिँ चारवटा ब्याङ्क अथवा वित्तीय संस्थाहरू मिलेर चाहिँ तपाईँको चाहिँ 70% लोन दिन्छौँ भन्ने मोडालिटीमा अब त्यो अप्पर अरुण भन्नुहोस्, बुढी गण्डकी भन्नुहोस्, दुधकोशी भन्नुहोस्, नलगाड भन्नुहोस्, यस्ता प्रोजेक्टहरू त्यसरी बन्दैन। तिनीहरूलाई तपाईँको चाहिँ ब्लेन्डेड फाइनेन्सिङको कन्सेप्ट हामीले ल्याउनै पर्छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ भिजिएफ पनि आवश्यक पर्न सक्छ। त्यस्ता खालका न्यू फाइनेन्सिङ मोडालिटीहरू हामीले एरेन्जमेन्ट गर्नुपर्ने भएको कारणले त्यसमा एचआइडिसिएलको इन्भल्भमेन्ट आवश्यक हुन्छ। त्यो भएकोले हामी त्यसमा संलग्न हुन्छौँ, हुनुपर्छ भन्ने हो।
संयुक्त रूपमा बनाउने भनेर तमोर र माडीको आयोजनालाई तपाईँहरूलाई सँग चाहिँ सम्झौता गरियो, खास गरी चाइनिज कम्पनी र तपाईँहरूको बिचमा त्रिपक्षीय सम्झौता भयो, बोर्ड पनि त्यसमा गयो। यो प्रोजेक्टको आजको दिनमा स्ट्याटस के हो सर?
यी प्रोजेक्टहरू अब आजको दिनको स्ट्याटस तपाईँले सोद्धाखेरि हामी यो सम्झौता गर्दाका दिनमा जहाँ थियौँ त्यहीँ छौँ, आजसम्म त्यसको उपलब्धि शून्य छ। किन शून्य छ भन्दाखेरि अब पहिलो कुरा त हाम्रो माडी भनेको त्यो बहुउद्देशीय प्रकृतिको संस्था हो, स्टोरेज मात्रै होइन, बहुउद्देशीय प्रकृतिको संस्था हो।
बहुउद्देश्य
अब त्यस्तो संस्थामा एचआईडीसीएल जस्तो पब्लिकको पैसा समेत भएको निकायले चाहिँ बनाउँछु भन्दाखेरि चाहिँ त्यहाँ भोलि धेरै खालका चाहिँ अप्ठ्याराहरू आउने स्थिति भएको थियो। तथापि हामीले त्यो लाइसेन्स लिएकै हो, हामीले उसँग पार्टनरसिप गरेकै हो। पछि पावर चाइनाले त्यसमा के भन्यो, यो चाहिँ मार्जिनल प्रोजेक्ट छ, सरकारको चाहिँ एउटा चाहिँ सपोर्ट बिना यो प्रोजेक्ट अगाडि बढाउन सकिँदैन भन्ने उसको कन्क्लुजन भइसकिसकेपछि अब त्यो प्रोजेक्ट अहिले हामी त्यसबाट ब्याक भएको छौँ। त्यो हाम्रो लाइसेन्स चाहिँ खारेज गरेर बास्केटमा गइसकेको स्थिति छ।
तमोरको
तमोरको चाहिँ अब तमोर चाहिँ हामी त्यसमा चाहिँ एउटा माइनर पार्टनर हौँ, त्यसको मेजर पार्टनर र यसको फाइनेन्सिङ एरेन्जमेन्ट गर्ने, विकास गर्ने सम्पूर्ण काम चाहिँ तपाईँको पावर चाइनाको हो। अब तर के हो भन्दाखेरि चाहिँ आजको दिनसम्म अब त्यसको चाहिँ प्रक्रियाहरू अगाडि बढेको छैन। प्रक्रिया अगाडि बढ्नको लागि सबैभन्दा पहिले चाहिँ हामीसँग सेयर होल्डिङ एग्रिमेन्ट हुनुपर्छ। सेयर होल्डिङ एग्रिमेन्ट भएपछि एउटा स्पेसल पर्पस भेहिकल स्थापना हुनुपर्छ र त्यो स्पेसल पर्पस भेहिकल स्थापना भएपछि त्यसले चाहिँ लाइसेन्सको लागि एप्लाई गर्नुपर्छ। अहिले हाम्रो हातमा लाइसेन्स छैन त्यसको, त्यसले गर्दाखेरि कसैसँग छैन, लाइसेन्सै छैन।
छैन। मैले यहाँ सोध्नु खोजेको कुरा चाहिँ जस्तो लगानी बोर्डको कार्यालयले चाहिँ स्पष्टीकरण सोध्ने चाहिँ उ गर्यो, त्यसपछि त्यो प्रोजेक्ट चाहिँ खोज्छु भन्यो, तर भूराजनीतिक चिजले गर्दा त्यो प्रोजेक्ट खोज्न सकेन।
अनि यसो
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब त्यो भूराजनीतिक कुराको विश्लेषण गर्नु त मेरो क्यापासिटीले भ्याउँदैन है, त्यो मेरो क्यापासिटी होइन। मैले विश्लेषण गर्ने के हो भने एचआइडिसिएलले त्यसमा के गरेको हो भन्दाखेरि एचआइडिसिएल त्यो प्रोजेक्टको पावर चाइनाको लोकल पार्टनर भएको कारणले त्यो प्रोजेक्ट कता हिँड्दैछ, त्यो जुन लगानी बोर्डसँग गरेको हाम्रो एमओयु छ, एमओयुको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने कुराको चाहिँ एउटा अनेस्टली हामीले लगानी बोर्डलाई रिपोर्टिङ गरेका हौँ। त्यो चाहिँ हामीले गरेका हौँ। त्यो प्रोजेक्ट हामी बनाउँछौँ पनि भनेको छैन, बनाउँदैनौँ पनि भनेको छैन है, हामीले केही भनेको छैन। हामीले एमओयु गरेका हौँ। एमओयु गरेको आज चाहिँ यति वर्ष भइसक्दा, त्यतिखेर बेला 3 वर्ष प्लस भएको थियो, 3 वर्ष प्लस भइसक्दाखेरि आजको कार्यान्वयनको अवस्था यस्तो छ। त्यसले गर्दाखेरि त्यहाँ भनेका जति पनि माइलस्टोनहरू थिए, माइलस्टोन हामीले पुरा गर्न सकेका छैनौँ भनेर चाहिँ हामीहरूले जानकारी गराएको हो। जानकारी गराएपछि अब हामीले सुनेको त्यसमा चाहिँ पावर चाइनालाई एउटा चाहिँ सोधिएको थियो, के हो के हुँदैछ भनेर सोधिएको थियो। त्यो हामीलाई पनि सोधिएको थियो। हामीले त्यसलाई पछि थप स्पष्टीकरण दिएर अर्को चिठी पठाएका छौँ। पावर चाइनाले पनि त्यही हिसाबले पठाएको छ, हामीहरूलाई पनि उसले सिसी दिएको छ। तर त्यसपछि त्यसमा लगानी बोर्डसँग पनि हाम्रो यो खासै छलफल भएको छैन र पावर चाइनासँग पनि अहिले हाम्रो यो विषयमा खासै छलफल भएको छैन। एकदमै जोखिम हुन्छ। अब यो पोलिसी भोलिका दिनमा रहिरहने हो भने है, भोलि के हुन्छ थाहा छैन, अहिलेको भारतको नीति भोलिका दिनमा के हुन्छ थाहा छैन, तर त्यो रहिरहने हो भने अब हामीले फाइनेन्सिङ गर्ने सन्दर्भमा यदि त्यहाँको चाहिँ कन्स्ट्रक्सनमा अथवा फाइनेन्सिङमा चाइनाको संलग्नता छ भनेदेखि चाहिँ अलिकति त्यसमा जोखिम बढी हुन्छ। अब यही नीति रहिरहने हो, ब्याङ्कले अब चाइनाको इन्भल्भमेन्ट भएका प्रोजेक्टहरूमा फाइनेन्सिङ गर्न अलिक गाह्रो हुन्छ होला। म यसलाई चाहिँ एउटा मोडरेट मूल्याङ्कन गर्छु। मोडरेट मूल्याङ्कन भनेको मध्यम स्तरको मूल्याङ्कन गर्छु। किन भन्दाखेरि हामी 12 वर्षमा जुन चरणमा पुग्नुपर्ने थियो त्यो चरणमा नपुगेकै हो। अब त्यसमा हाम्रा आफ्ना कमी कमजोरी पनि छन् र अरू चाहिँ फेरि कस्तो हो भनेदेखि अब यो संस्था मात्रै बढिरहने, ठुलो भइरहने, राम्रो भूमिका निर्वाह गरिरहने, अरू प्रोजेक्ट म्यानेजमेन्टका काम चाहिँ नहुने भन्ने त्यो पनि हुँदैन। किनभने अरू हाम्रो चाहिँ राज्यका अरू क्रियाकलापहरू कसरी अगाडि बढ्छन् त्यसैमा यो पनि डिपेन्ड हुन्छ। तथापि हामीले अब खासै धेरै नराम्रो स्थिति त होइन, तर जति हामीले यो संस्थाको अपेक्षा थियो, स्टेक होल्डरको जुन प्रकृतिको अपेक्षा थियो त्यो अपेक्षा पुरा हुन नसकेको हो। तर अब के हुन्छ भने अब तपाईँलाई फेरि मैले स्पष्ट भन्दाखेरि अब 1-2 वर्षको अवधिमा अब हाम्रो चाहिँ मेजर डिपार्चरहरू हुन्छ। किन भन्दाखेरि हामीले मेजर डिपार्चर कसरी हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा त हामीले हाम्रो म्यान्डेट क्लियर गऱ्यौँ एउटा चाहिँ नितान्त वित्तीय संस्थाको रूपले। अर्को कुरा हामीले के गर्यौँ, लगानीमा एग्रेसिभली विस्तार गऱ्यौँ है। अब यो वर्ष हामी के गर्छौँ, आउने आर्थिक वर्ष हामी के गर्छौँ, फाइनेन्सियल रिसोर्सको राम्रो प्लान बनाएर त्यसलाई हामीले कार्यान्वयनमा ल्याउँछौँ है। भनेपछि जुन यसको स्थापनाको उद्देश्य अनुसार हामीले गर्नुपर्ने काम हो ती सबै काममा हामी चाहिँ एउटा चाहिँ अब्बल साबित हुन्छौँ। र अहिलेको दिन हेर्नुहुन्छ भने के छ भन्दाखेरि मैले अघि मोडरेट किन भने भन्दाखेरि चाहिँ अपेक्षा अनुसार नगरेको, तर अहिले पछिल्लो समय हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ यो संस्थाप्रतिको अपेक्षा अत्यन्तै धेरै भएको छ। र हामीले सार्वजनिक रूपमा पनि भनेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ यदि तपाईँहरूसँग ब्याङ्केबल प्रोजेक्ट छ भने पहिले एचआइडिसिएलमा आउनुहोस् भनेर मैले पब्लिकली भनेको छु। भनेको अर्थ अब त्यसलाई चाहिँ उहाँहरूले ट्रस्ट गर्न थाल्नुभएको छ। हो, एचआइडिसिएल छ, पहिले त एचआइडिसिएलमा जानुपर्छ, उहाँहरूले लगानी गर्नुहुन्छ, लगानी गर्न नसके उहाँहरूले अरूसँग सहजीकरण पनि गरिदिनुहुन्छ भन्ने खालको एउटा म्यासेज गएको छ है। त्यो भनेको हाम्रो धेरै ठुलो एचिभमेन्ट हो। अघि हामीले भन्यौँ नि, अब हामीले यो जुन स्लोगन बनायौँ नि, यो फाइनेन्सिङ फर सस्टेनेबल इनर्जी है, यो हाम्रो ब्रान्डिङ हो है। भनेपछि यस्ता कुराले हामीलाई के गर्छ भने अर्को कुरा हामी के भनिरहेछौँ, एचआइडिसिएल भनेको गभर्मेन्टको नोडल एजेन्सी हो भनिरहेछौँ। यस्ता कुराको ब्रान्डिङले भोलिका दिनमा अब चाँडै नै परिणाम लिन्छ र यो साँच्चै नै अब्बल संस्था चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। अबको योजना भनेको यसलाई नितान्त वित्तीय संस्थाको रूपमा अगाडि बढाउने नम्बर 1 है। अर्को कुरा चाहिँ लगानीमा एउटा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने। के को लगानीमा?
ऊर्जा भनेपछि तपाईँको चाहिँ हाइड्रो पावर, जलविद्युत भनौँ अथवा अन्य नवीकरणीय ऊर्जा, त्यसमा चाहिँ अलिकति त्यसलाई पनि डाइभर्सिफाई गर्न तपाईँको चाहिँ सोलर प्रोजेक्टहरू, त्यसलाई पनि अझ डाइभर्सिफाई गर्नको लागि तपाईँको चाहिँ ट्रान्समिसन लाइनका प्रोजेक्टहरू, भोलि चाहिँ ट्रेडिङ कम्पनी हुँदाखेरि ट्रेडिङका प्रोजेक्टहरूमा है, यसरी हामीले डाइभर्सिफाई गर्ने दोस्रो कुरा है। र तेस्रो कुरा चाहिँ भनेपछि लगानी विस्तार हाम्रो दोस्रो एजेन्डा। र तेस्रो एजेन्डा भनेको चाहिँ हाम्रो के हो भनेदेखि चाहिँ financial resource plan. Financial resource plan चाहिँ हामीले इन्टरनल्ली पनि रिसोर्स जुटाउने कुरा अघि मैले भने, हामी बोन्डहरू जारी गर्न सक्छौँ। हामी चाहिँ तपाईँको कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसनको तपाईँको इन्भेस्टमेन्ट म्यानेजरको रूपमा हामी काम गर्न सक्छौँ, किनभने उहाँहरूले डाइरेक्ट प्रोजेक्ट फाइनेन्सिङ गर्न चाहिँ अलिक बढी रिस्क हुन्छ है। हामी एउटा डेडिकेटेड संस्था भएकोले हामी चाहिँ उहाँहरूको जस्तो इन्सुरेन्स कम्पनीको इन्भेस्टमेन्ट म्यानेजर भएर हामी मार्फत चाहिँ तपाईँको काम गर्न सक्छौँ, त्यो कामहरू गर्न सक्छौँ है। दोस्रो काम त्यो हो। र तेस्रो हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँको अन्य विदेशी जस्तो हामीले चाहिँ ग्रिन क्लाइमेट फन्डमा हामी आबद्ध भएर त्यहाँ मार्फत चाहिँ रिसोर्स ल्याउन सक्छौँ। हामी जस्ता विदेशी संस्थाहरू त्यसरी आबद्ध भएर राम्रो उपलब्धि गरेका छन्, त्यो काम हामी गर्छौँ, त्यो हाम्रो अर्को प्लान हो। अर्को काम चाहिँ हामीलाई अब खास गरी विदेशी ठुला ठुला जुन मल्टिल्याटरल ब्याङ्कहरू भन्छौँ अथवा डेभलपमेन्ट पार्टनरहरू भन्छौँ, त्यस्ताले चाहिँ नेपालमा को इनर्जी सेक्टरमा लगानी गर्दाखेरि एचआइडिसिएल थ्रु गर्ने वातावरण, त्यसलाई हामी लाइन अफ क्रेडिट भन्छौँ। लाइन अफ क्रेडिट चाहिँ एचआइडिसिएल थ्रु दिने खालको वातावरण भयो भने हामीले ठुलो रिसोर्स त्यहाँबाट मोबिलाइज गर्न सक्छौँ, त्यो पनि हाम्रो सोच छ। त्यसले गर्दाखेरि अबको हाम्रो समग्र सोच भनेको लगानी विस्तारलाई अब हामीले एजेन्डा बनाउनु पर्दैन, अटोमेटिक हुन्छ। अब चाहिँ हामीले रिसोर्स प्लान त्यो अनुसार गर्ने र रिसोर्स मोबिलाइज गर्ने र त्यो गर्नको लागि लगानी विस्तार र रिसोर्स मोबिलाइज गर्नको लागि हाम्रो इन्स्टिट्युसनल क्यापासिटी विकास गर्ने है। यी चारवटा कुरामा अबको भोलिका दिनमा हाम्रो कन्सन्ट्रेसन हुन्छ।